गोलो घेराभित्र दुई पात भएको गुलाबको फुलबाट नारदमणि साम्पाङले 0 मत प्राप्त गर्नुभएको छ। त्यस्तै बलिरहेको चिम हरिबहादुर गुरुङ उहाँले 3 मत प्राप्त गर्नुभएको छ र इलामकै क्षेत्र नम्बर 1 जातो चुनाव चिन्हबाट लीलाबहादुर सुनुवारले 3 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म 1226 मत गनिसक्दाखेरि 91 मत बदर भएको हामी जानकारी गराउँछौँ। त्यस्तै इलाम क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भनेदेखि अहिले भर्खरैदेखि इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 4, 5 र 6 नम्बरको मतगणना भइसक्दा 4673 मतगणना भएको छ।
हजुर
अहिलेसम्म कुरा गर्ने हो भनेदेखि माटो चुनाव चिन्हबाट उठ्नुभएका श्रम संस्कृति पार्टीका सुदीप राईले अग्रता कायम गर्नुभएको छ। उहाँले 144 मतको अग्रतासहित सुवाङ नेम्बाङलाई पनि पछि पार्नु भएको हामी जानकारी गराउँछौँ।
हजुर।
र अहिलेसम्म कुरा गर्ने हो भनेदेखि नेकपा एमालेका सुवाङ नेम्बाङले सूर्य चुनाव चिन्हबाट 1360 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसका भेषराज आचार्यले रुख चुनाव चिन्हबाट 733 मत प्राप्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट ओमबहादुर गुरुङले 5 कुने तारा चुनाव चिन्हबाट 138 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोकुल राईले घन्टी चुनाव चिन्हबाट 420 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गणेश प्रसाद दुलालले हलो चुनाव चिन्हबाट 9 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन श्यामबहादुर लिम्बूले कुखुराको भाले चुनाव चिन्हबाट 14 मत प्राप्त गर्नुभएको छ भने नेपाल जनमुक्ति पार्टीबाट यामबहादुर लिम्बूले घर चुनाव चिन्हबाट 3 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी दिवस राईले बाँसुरी चुनाव चिन्हबाट 129 मत प्राप्त गर्नुभएको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नारायण सारस सिंह मादेनले दापसहितको खुकुरी चुनाव चिन्हबाट 10 मत प्राप्त गर्नुभएको छ। अनि त्यस्तै जनमुक्ति पार्टीबाट पवित्रा लिम्बू तुम्बाहाम्बेले हात मिलाएको चुनाव चिन्हबाट 54 मत प्राप्त गर्नुभएको छ। जनता समाजवादीबाट दलबहादुर आङबामेले जातो चुनाव चिन्हबाट 10 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट होम प्रसादले गुलाबको चुनाव चिन्हबाट 4 मत प्राप्त गर्नुभएको छ। डाक प्रसाद गौतमले स्वतन्त्र उम्मेद्वार हुन्छ, उहाँले 3 मत प्राप्त गर्नुभएको छ। र मैले अघि पनि जानकारी गराएँ, संस्कृति पार्टीबाट सुदीप राईले 1504 मत प्राप्त गर्दै सुवाङ नेम्बाङलाई पनि 144 मतको अग्रताले उहाँले लिड गर्नुभएको अवस्था छ। प्रकाशजी, इलाम क्षेत्र नम्बर 2 मा
जस्तो नि म तपाईँलाई क्षेत्र नम्बर 1 तिर लिएर जान्छु एकचोटि, यहाँ अलिकति कन्फ्युजन भयो। जस्तै नेपाली कम्युनिस्ट पार्टीले कति पो मत प्राप्त गर्यो भन्नुभयो क्षेत्र नम्बर 1 मा?
नेपाली कम्युनिस्ट पार्टीले क्षेत्र नम्बर 1बाट रणबहादुर राईले 5 कुरे चुनाव चिन्हबाट 96 मत मात्र प्राप्त गर्नुभएको छ।
96 मत प्राप्त गर्नुभएको छ। एमालेबाट
फेरि पनि जानकारी गराउँछु, सूर्य चुनाव चिन्हबाट काजीमान कागतेले 318 मत प्राप्त गर्नुभएको छ। पहिलो हुनुहुन्छ हजुर निष्कल राईले 399 मत प्राप्त गर्नुभएको छ र अग्रभागमा हुनुहुन्छ निष्कल राई नेपाली काङ्ग्रेसका उम्मेद्वार।
318 भन्नुभयो। दुईको अवस्थामा 144 मतले एमाले पछि परेको हामी देख्न सक्छौँ।
हजुर, एकदमै क्षेत्र नम्बर 2 को कुरा गर्ने भनेदेखि
जस्तो झापामा चाहिँ 5वटा क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको अवस्था छ। यो सिनारियो, झापाको सिनारियो हेरिराख्दाखेरि इलामको केही फरक पाइयो।
यो एकदमै फरक छ। पूर्वी पहाडी जिल्लामा धेरैचोटि देशभरि मत परिवर्तन गरे जनताले, तर यहाँनिर पनि अहिले यसो हेर्ने हो भनेदेखि अहिले प्रारम्भिक चरणमै हेर्ने हो भनेदेखि चुलाचुली गाउँपालिका वार्ड नम्बर 3, 4, 5 को कुरा गर्ने हो भने अहिले आएर माटो चुनाव चिन्ह चाहिँ सम संस्कृति पार्टीका सुदीप राईले अग्रता लिनुभएको छ 144 मतले। केही परिवर्तन चाहिँ यहाँ पनि भएको छ, तर त्यसै गरी छुन्छ या चाहिँ अब अझै पनि एमालेका कार्यकर्ताहरू भनौँ उहाँहरू चाहिँ हाम्रो कोर एरियामा आएको छैन भन्नुहुन्छ।
हजुर
र चुलाचुली गाउँपालिका, फाकफोक्तुङ गाउँपालिका र माङसेबुङ गाउँपालिका चाहिँ आफूहरू अझै पनि पछि पर्ने एमाले स्वीकार गरिसक्नु भएको छ।
हजुर।
यस अगाडि पनि हामीसँग अनौपचारिक छलफलको क्रममा प्रकाशजी
यो इलामका दुवैवटा क्षेत्रमा मतगणना निरन्तर रूपमा भइरहेको छ बिना अवरोध।
एकदमै अघि सुरु ढिला गरी सुरु भएको हो, तर सुरु भए पछाडि एकदमै विवाद रहित अवस्थामा चाहिँ यहाँ दुवै क्षेत्रमा मतगणना जारी छ।
हजुर,
प्रकाशजी,
एकदम सौहार्दपूर्ण वातावरणमा, शान्त वातावरणमा, एकदमै सौहार्दपूर्ण वातावरणमा मतगणना दुवै क्षेत्रमा भइरहेको छ। त्यस्तो पछिल्लो समय त्यस्तो सुरुमा केही समस्याहरू आए पनि पछिल्लो समय त्यस्ता समस्याहरू केही देखा परेका छैनन्।
त्यस्तो केही पनि छैन। अहिलेसम्म एकदमै सौहार्दपूर्ण वातावरणमा मतगणना जारी छ इलामका दुवै निर्वाचन क्षेत्रमा।
जस्तो यो दुवै एउटा क्षेत्रलाई समग्र भन्ने हो भने कतिखेर कति समयसम्म चाहिँ पूर्ण रूपमा मत परिणाम आइसक्छ, आङ्कलन गर्न सकिन्छ?
ठ्याक्कै कुरा गर्ने हो भनेदेखि यहाँलाई जानकारी गराउँछु, करिब करिब 1.5 घन्टाभन्दा माथि चाहिँ वार्डको मत गर्न लागेको छ।
हजुर
तर अब गाउँपालिकाको मत गर्दाखेरि कम समय लाग्छ भने नगरपालिकामा आउँदा ठुलो क्षेत्रमा आएपछि यो समय पनि बढ्न सक्छ। त्यसो हुँदाखेरि भोलि बेलुका यतिखेरसम्ममा सायदै अन्तिम मत परिणाम सार्वजनिक हुन्छ कि भन्ने अवस्थामा हामी छौँ।
हजुर
अहिले दुवै निर्वाचन क्षेत्रमा दुई दुई ठाउँमा चाहिँ मतगणना चलेको छ भने अब बढाउने तयारी पनि गरिरहेको हामीलाई प्रमुख निर्वाचन अधिकृतले जानकारी गराउनु भएको छ।
हजुर,
त्यसो हुँदाखेरि मत परिणाम अझ छिटो आउँछ कि भन्ने सङ्केत हामी गर्न सक्छौँ, तर बिचमा विवाद आएको खण्डमा त्यो पनि अझ लम्बिन सक्छ। प्रकाशजी,
हुन्छ, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी आवश्यक परे खण्डमा यहाँसँग पुनः जोडिनेछौँ।
हुन्छ हुन्छ, हवस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो इलामबाट सहकर्मी टीका खतिवडा। उहाँले इलामको 1 र 2 दुवैवटा क्षेत्रको चाहिँ पछिल्लो अपडेट हामीलाई गराउनु भएको छ र हामी देशैभरिबाट चाहिँ हामीले सकेसम्म हाम्रो पहुँच पुगेसम्म यहाँहरू अपडेट गराइरहेका छौँ। र झापा 5 को कुरा गर्ने हो भने यति बेला पछिल्लो अपडेट आएको छ झापा 5बाट र 10,000 भन्दा बढी मतले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछि पार्दै बालेन्द्र शाहले अघि बढ्नु भएको छ र उहाँले टोटल मत अहिलेसम्म जम्मा गणना मत भनेको 20,444 मत रहेको छ, जसमा 937 मत बदर भएको छ भने 19,507 मत चाहिँ सदर भएको छ। र त्यो सदर मतमध्ये नेकपा एमाले, जसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ सूर्य चिन्ह वाहक, उहाँले चाहिँ 3,011 मत प्राप्त गर्नुभएको छ भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 13,654 मत प्राप्त गर्नुभएको छ र यहाँ 10,000 भन्दा बढीले चाहिँ बालेन्द्र शाहले अगाडि बढ्नु भएको हामी यहाँ देख्न सक्छौँ। र देशैभरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो सिटमा आफ्नो अग्रता कायम गरेको छ र हामी यहाँहरूलाई निर्वाचनको सम्पूर्ण अपडेटहरू गराइरहेका छौँ यति बेला। र हामी बारम्बार यहाँहरूलाई हाम्रो सहकर्मी साथीहरूसँग जोडेर यहाँहरूलाई अपडेट दिन गइरहेका छौँ। र झापा क्षेत्र नम्बर 2 को पनि ताजा मत परिणाम आएको छ, जसमा घन्टीका उम्मेद्वार इन्दिरा राणा मगरले 8,960 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेको तर्फबाट पूर्व सभामुख देवराज घिमिरेले पनि 1,426 मत प्राप्त गर्नुभएको छ। र त्यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट 770 मत, त्यसैगरी श्रम संस्कृति पार्टी माटोको तर्फबाट 1107 मत र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी हलोले चाहिँ 563 मत प्राप्त गरेको छ र 13,256 मत गणना भइसक्दा 693 मत चाहिँ बदर भएको पनि हामीलाई जानकारी भएको छ। र यति बेला हामीलाई झापाको क्षेत्र नम्बर 4बाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनका लागि सहकर्मी राम निरौला हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राम सर, स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार।
अहिले तपाईँ झापाको क्षेत्र नम्बर 4मा हुनुहुन्छ र 4को अहिले पछिल्लो अवस्था मत परिणामको नतिजा कस्तो के छ हामीलाई जानकारी गराइदिनु न।
धन्यवाद सर। यति बेला म झापाको निर्वाचन क्षेत्र नम्बर 4 मा रहेको छु र केही समय अगाडि को हामीलाई प्राप्त जानकारी मत परिणाम अनुसार झापाको निर्वाचन क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शम्भु प्रसाद ढकालको अग्रता निरन्तर उचाइको बिन्दुमा पुगेको छ।
हजुर
उहाँले अहिलेसम्म झापाको गौरीगञ्ज वडा नम्बर 1 र 2 को मतगणना हुँदै गर्दा 3217 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वीका रूपमा एमालेका लालप्रसाद सावाले 952 मत प्राप्त गर्नुभएको छ र उहाँहरू बीचको अग्रता भनेको 2265, 2265 मत रहेको छ।
हजुर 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 हजुर
जम्मा यो भनेको दुईटा वडा गणना गरिसक्दा भनेको 6301 मत चाहिँ अब त्यो दुईटा वडामा खसेको टोटल दुईटा वडाको यहाँ मैले एकमुष्ट टोटल गरेर जानकारी गराएँ हाम्रा श्रोताहरूलाई।
हजुर हजुर हजुर
र सूर्यको मत 952, म क्रमैसँगले जानकारी गराउँछु।
हजुर
रुखले प्राप्त गरेको मत 924, त्यस्तै गरेर तारा चुनाव चिन्ह भएका उम्मेद्वारले प्राप्त गरेको मत 234,
हजुर हजुर
त्यस्तै गरी हलो चुनाव चिन्ह भएका उम्मेद्वारले प्राप्त गरेको मत 145 छ भने ढल्केको छाता चुनाव चिन्ह भएका उम्मेद्वारको 5, लाउड स्पिकर भएका उम्मेद्वारको मत 40, त्यस्तै गरेर गैती चुनाव चिन्ह भएका उम्मेद्वारले 10 मत प्राप्त गर्दै गर्दा माटो चुनाव चिन्ह भएका उम्मेद्वारले 241 मत प्राप्त गर्नुभएको छ।
हजुर हजुर
त्यस्तै गरेर गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चुनाव चिन्ह भएका उम्मेद्वारले 6 मत प्राप्त गर्नुभएको छ भने बलिरहेको बिजुलीको चिन चुनाव चिन्ह भएका उम्मेद्वारले 53 मत प्राप्त गर्न सफल हुनुभएको छ।
हजुर
त्यस्तै गरेर जाँतो चुनाव चिन्ह भएका उम्मेद्वारले 5 मत प्राप्त गर्दै गर्दा हेलमेट चुनाव चिन्ह भएका स्वतन्त्रका उम्मेद्वारले 3 मत प्राप्त गर्नुभएको छ। यो 6301 मत खसिरहँदा 466 कुल मत भएको हामीलाई निर्वाचन यहाँको प्रमुख विपिन प्रसाद भुर्तेलले जानकारी दिनुभएको छ सर।
हजुर। अहिले जम्मा 6301 मतगणना भइसकेको छ यो दुईवटा गौरीगञ्जको दुईवटा वडाले गरेर,
हजुर हजुर, हो 6301 मत गणना भइसकेको छ।
जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3217 3217 मत प्राप्त गरेको छ।
हजुर हजुर, हो
त्यसै गरी एमाले 907,
952 मत,
952 र त्यसै गरी रुख चुनाव 924, नेपाली कम्युनिस्ट पार्टी ताराले 234,
हजुर 24, हजुर 234,
त्यसै गरी हलोले 145 मत प्राप्त गरेको छ।
हो हजुर
अहिले त्यहाँनिरको मतगणना निरन्तर रूपमा भइरहेको छ बिना अवरोध।
हजुर हजुर, बिना अवरोध निरन्तर रूपमा चलिरहेको छ।
जस्तो त्यहाँको अहिलेको पछिल्लो अवस्था सामान्य छ या केही त्यस्तो समस्याहरू केही त्यस्तो तपाईँले देख्नु भएको छ त्यहाँ?
यहाँ अहिले अब सुरु सुरुमा छैन, त्यस्तो छैन। दिउँसो अलिकति माहौल थियो, अलिकति अब घन्टी चुनाव चिन्ह भएका उम्मेद्वारले अग्रता लिँदै गर्दा घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फका मतदाता शुभेच्छुकहरूको उपस्थिति अलि राम्रै जस्तो देखियो।
हजुर हजुर
मत परिणाम घोषणा हुन साथ अलिकति अब भोटिङ गर्ने त्यो थियो भने अहिले अलिक साँझ पर्दै गएको अवस्थामा त्यो जमात अलिकति घट्दै गएको अवस्था पनि छ अहिले।
हो हजुर।
त्यो छ माहौल सर।
ए हुन्छ, यहाँलाई समय र जानकारीका धेरै धेरै धन्यवाद। हामी आवश्यक परे खण्डमा यहाँसँग पुनः जोडिनेछौँ।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद क्षेत्र नम्बर 4 को यो अपडेटका लागि।
हस् हस्। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राम निरौला, झापा क्षेत्र नम्बर 4बाट हामीलाई पछिल्लो अपडेट बताइराख्नु भएको छ। दर्शकबिन, यति बेला धेरै ठाउँतिर धेरै स्थानतिर मतगणना भइरहेको छ भने केही क्षेत्रमा भने केही अवरोधहरू भएका छन्। गोर्खा 1मा मौसम खराबीले सबै मतपेटिका सङ्कलन गर्न ढिलाइ भए पछाडि त्यहाँको मतगणना चाहिँ ढिलाइ भइरहेको छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1मा सबै मतपेटिका सङ्कलन हुन ढिलाइ हुँदा मतगणना सुरु हुन सकेको छैन। अझै पनि उत्तरी गोर्खाको चुमन नुम्री गाउँपालिकाका सबै मतदान केन्द्रबाट अझैसम्म मतपेटिका जिल्ला सदरमुकाम पुर्याउन सकिएको छैन। चुनावी नुम्री गाउँपालिका 23 मतदान केन्द्र छ, 23वटा मतदान केन्द्र छन्। ती केन्द्रमा मतपेटिका शुक्रबार नेपाली सेनाको हेलिकप्टर मार्फत ढुवानी गर्न सुरु गरिएको थियो, तर खराब मौसमका कारण सबै ठाउँको मतपेटिका ल्याउन नसकिएको त्यहाँका प्रमुख जिल्ला अधिकारी तुलसीराम श्रेष्ठले जानकारी दिनुभएको छ। त्यसैगरी 9वटा केन्द्रको मतपेटिका आइसकेको छ भने 14वटाको अझै बाँकी छ भनेर उहाँले जानकारी दिनुभएको छ। नामरुङ, प्रोङ र सिर्दिवासका मतदान केन्द्रमा मतपेटिका सङ्कलन हुन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी श्रेष्ठले हामीले जानकारी दिनुभएको छ। र त्यसैगरी हेलिकप्टर स्ट्यान्ड बाई राखेका छौँ, भोलिदेखि मौसम सफा भए बिहानै लिएर आउनेछौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र धेरै स्थानहरूमा यसरी भौगोलिक विकटता रहेको ठाउँमा पनि धेरै मतपेटिकाहरू मतगणना स्थलसम्म आइपुग्दा त्यहाँबाट प्रभावित भएको छ। र यसै गरी हामी झापा लगायतका विभिन्न क्षेत्रहरू, इलाम, पाँचथर, ताप्लेजुङ क्षेत्रतिरको चाहिँ हामी यहाँहरूलाई निरन्तर अपडेट हामी गराइरहेका छौँ। र त्यसै गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशको विभिन्न ठाउँहरूबाट अग्रता लिइरहेको छ भने विराज भक्त श्रेष्ठले पनि विजय हासिल गरेको खबर प्राप्त भएको छ। विराज भक्त श्रेष्ठले पहिलोपटक 2074 सालमा बागमती प्रदेश सभा सदस्य भएका थिए र त्यति बेला उनी समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेश सभा बनेका थिए भने यसपटक उनी प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित हासिल गर्दै प्रतिनिधि सभा सदस्य बन्न सफल भएका छन्। र त्यसैगरी मनाङमा काङ्ग्रेसका टेकबहादुर निर्वाचित भएका छन् भने काठमाडौँ 8मा सायमीलाई चाहिँ जमना जफत गराउँदै विराज भक्त निर्वाचित बनेका छन्। र त्यसै गरी नेकपाका संयोजक प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड पनि रुकुम पूर्वबाट निर्वाचित भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी झापाको विभिन्न क्षेत्रहरूबाट चाहिँ यहाँहरूलाई हामी चुनावी अपडेट दिइरहेका छौँ र हाम्रो संवाददाताहरू विभिन्न ठाउँहरूमा हुनुहुन्छ। त्यहाँ हामी संवाददाताहरूसँग प्रत्यक्ष टेलिफोन वार्ता गरेर यहाँहरूलाई अपडेट दिइरहेका छौँ। हामी त्यो प्रयास हामी निरन्तर गरिरहेका छौँ। चुनावी महासङ्ग्रामको यो निर्वाचन अपडेट निरन्तर रहनेछ। हामीसँगै रहनुहोला। हामी केही बेरको ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
जब दिनभरिको थकानपछि टिभी हेर्न बस्नुहुन्छ तर यस्तो समस्या, आफूलाई मनपर्ने कार्यक्रम सामाजिक सञ्जालमा हेर्न खोज्दा यहाँ पनि समस्या, अफिसमा समस्या, टिकटक चलाउँदा समस्या, जब टाढा टाढाका आफन्तसँग जोडिन खोज्छौँ पनि समस्या। के तपाईले पनि यस्तै समस्या भोगिरहनु भएको छ? छ भने अब यसको विकल्प र समाधान हो एसियानेट फास्टेस्ट इन्टरनेट। अब आनन्दले टिभी हेर्न छुट्टै मजा, बिना झन्झट सामाजिक सञ्जालको प्रयोग। आफ्ना आफन्तसँग जोडिनुहोस् ढुक्कले। एसियानेट, जहाँ पनि जहिले पनि, अलवेज कनेक्टेड। साथै आइपिटिभी को सुविधा।
100 बेड क्षमता भएको पूर्वाञ्चलकै स्तरीय अस्पताल, अत्याधुनिक प्रविधि, विशेषज्ञ चिकित्सकहरू, हरेक दिन 24 घण्टा पूर्णकालीन सेवा र मानवीय स्वास्थ्य सेवाको भावना। Birta city hospital, Birtamod, Jhapa. Birta city hospital,
मानव सेवामा समर्पित।
Near Valmiki School, Birtamod, Jhapa.
विशेषज्ञ सेवा हाम्रो प्रतिबद्धता, सबैको पहुँचमा हाम्रो स्वास्थ्य सेवा। कन्काई हस्पिटल प्राली बिर्तामोड 5 झापामा 24 घण्टा आकस्मिक सेवा, trauma, spine, orthopedic surgery, laparoscopic surgery, hysterectomy, CS operation, ICU, NICU, critical care सेवा, pathology, pharmacy, video x-ray, digital x-ray सेवा, इको, इसिजी सेवाका साथै ओपिडीमा मुटु, pressure, thyroid, gastric, orthopaedic surgery, medicine, स्त्री तथा प्रसुति, नवजात शिशु तथा बाल रोग, नाक कान घाँटीको रोग, छाला तथा रोग, मानसिक रोग र परामर्श सेवा उपलब्ध छ। साथै नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम समेत लागू गरिएको छ। स्वास्थ्यमा समर्पित कन्काई हस्पिटल प्राली, बिर्तामोड 5 झापा। फोन नम्बर 023 533 807, 533 818।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।
के तपाईको उन्नति रोकिएको छ? काम कारोबारमा बारम्बार असफलता भोग्नु भएको छ? ग्रह नक्षत्रले सताइरहेको छ वा पारिवारिक समस्याले हैरान बनाएको छ? अब चिन्ता नगर्नुहोस्। तपाईको कुण्डली तपाईको जीवन, हामी बुझ्छौँ, समाधान दिन्छौँ, त्यो पनि 100% ग्यारेन्टीका साथमा। 2 दशकभन्दा लामो अनुभव भएका ख्यातिप्राप्त दक्ष ज्योतिष निशान्तलाई आफ्नो कुण्डली देखाउनुहोस्, सम्पूर्ण समस्याको समाधान पाउनुहोस्। हाम्रो सेवाहरू: चिना टिप्पण बनाउने, जन्म कुण्डली तयार गर्ने, लग्न कुण्डली मिलाउने, ग्रहदशा, वर्षफल र भाग्यफल हेर्ने, हस्तरेखा हेर्ने, होम पूजा गर्ने। 9096793 07335। नेपाल सम्पर्क 9840 184453, 97095 51675। छोटो यो ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी निरन्तर निर्वाचन अपडेट यहाँहरू माझ राखिरहेका छौँ र यो निर्वाचन महासङ्ग्राम चलिरहेको छ। अहिले देशले समयभन्दा केही अगाडि नै निर्वाचनमा धकेलिएको थियो जेनजी आन्दोलन पछाडि, र आज हिजो सम्पन्न भएको चाहिँ निर्वाचनको हामी आज निरन्तर तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। र यति बेला हामीलाई अपडेट दिनका लागि झापा क्षेत्र नम्बर 2 बाट हाम्रो सहकर्मी ज्ञानु भट्टराईलाई जोड्ने हामी प्रयास गरिरहेका छौँ र हाम्रो यो प्रयास निरन्तर रहने। र यति बेला मलाई सुनसरी क्षेत्र नम्बर 1 को मत परिणाम हात परेको छ र त्यहाँनिर घन्टीका सरिन तामाङले 1015 मत प्राप्त गरेका छन् भने माटोका हर्क साम्पाङले 303 मत प्राप्त गरेका छन्। त्यसैगरी रुख चुनाव चिन्हबाट 223 मत प्राप्त गरेका छन् र सर्वाधिक चर्चामा रहेका उम्मेद्वार हर्क साम्पाङ यति बेला दोस्रो स्थानमा रहेका छन् भने ऊभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सरिन तामाङ अगाडि रहेका छन्। र म झापा क्षेत्र नम्बर 2 बाट सहकर्मी हाम्रो संवाददाता ज्ञानु भट्टराईलाई जोड्न चाहन्छु। ज्ञानु सर, यहाँलाई स्वागत छ। हेलो ज्ञानु सर, यहाँलाई स्वागत छ।
हजुर हजुर प्रकाशजी।
तपाईँ अहिले झापाको क्षेत्र नम्बर 2 मा हुनुहुन्छ।
हजुर हजुर।
अहिले झापा क्षेत्र नम्बर 2 को अवस्था के छ, हाम्रा दर्शकहरूलाई पछिल्लो अपडेटको विषयमा जानकारी गराइदिनु न।
प्रकाशजी, अहिले म झापा क्षेत्र नम्बर 2 को मतदान यो हाम्रो मतगणना स्थल अर्जुन धारामा छु र अहिले भर्खरै मात्र 10 मिनट अगाडि यहाँको पछिल्लो मतगणना अपडेट हामीलाई प्राप्त भएको छ।
हजुर
अहिले पछिल्लो मतगणना अनुसार झापा क्षेत्र नम्बर 2 बाट देवराज घिमिरे नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका तर्फबाट 1703 मत प्राप्त गर्नुभएको छ उहाँले भने रुख चिन्हबाट सरिता परसाईले 909 मत प्राप्त गर्नुभएको छ।
हजुर हजुर
त्यस्तै पाँचकुने ताराबाट धर्मशिला चापागाईले नेपाल कम्युनिस्ट पार्टीबाट 249 मत प्राप्त गर्नुभएको छ।
हजुर
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट इन्दिरा राणाले 10,443 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र 10,443 मत प्राप्त गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी इन्दिरा राणाले।
हजुर। 10,000 कति भन्नुभयो ज्ञान सर? हजुर हजुर हजुर, 10,443 मत भन्नुभयो।
त्यस्तै हजुर हजुर त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी का भद्रप्रसाद नेपालले हलो चिन्हमा 658 मत प्राप्त गर्नुभएको छ भने केशव कुमार भण्डारी श्रम संस्कृति पार्टी अजुलीको माटोमा 1357 मत उहाँले प्राप्त गर्नुभएको छ।
हजुर हजुर
अहिले सरासर यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट इन्दिरा राणाले अग्रता कायम गरेको देखिन्छ भने दोस्रोमा नेकपा एमालेका तर्फबाट देवराज घिमिरेले दोस्रो स्थानमा अगाडि बढेको देखिन्छ भने तेस्रो स्थानमा केशवराज भण्डारी अजुलीमा माटो चिन्ह लिएर संस्कृति पार्टीको तर्फबाट उहाँले तेस्रो स्थान हासिल गरेको देखिन्छ भने
हजुर हजुर।
सरिता परसाई नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ चौथो स्थानमा अगाडि बढ्दै गरेको अवस्था छ यहाँको।
त्यहाँको पछिल्लो समय त्यहाँको बाहिरी माहौल कस्तो छ, बाहिरी माहौलको बारेमा पनि हामीलाई जानकारी गराइदिनु न।
प्रकाशजी, पक्कै पनि अब अहिले पँध्यारो भइसकेको छ। आफूले चुनेर पठाएको उम्मेदवारले पक्कै विजय गर्नुहुन्छ भन्ने माहौलले सबै पार्टीका आफूले समर्थन गरेका पार्टीका कार्यकर्ताहरू अगाडि बाटोमा भिडभाड लगेर बसिराख्नु भएको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट इन्दिरा राणालाई बधाई साथै अग्रिम शुभकामना दिँदै उहाँका समर्थकहरू चाहिँ बाटोमा नाराबाजी नारा लाउँदै बसिरहनु भएको अवस्था देख्न सकिन्छ प्रकाशजी अहिले।
जे होस्, झापा क्षेत्र नम्बर 2 का जनताले आफ्नो उम्मेदवार जिताउनका लागि बाहिरबाट सपोर्ट गरिरहेको हामी त्यहाँ देख्न सक्छौँ।
हजुर हजुर, एकदमै अहिले यहाँको सुरक्षा अवस्था हेर्ने हो भने एकदमै अब रात्रकालीन यो रात समय पनि भएर हो, सुरक्षाको एकदमै राम्रो सुरक्षाको व्यवस्था मिलाइएको छ भने तीन ठाउँबाट सुरक्षाको चाहिँ व्यवस्था गरिएको छ।
हजुर
अहिले मतगणना पहिलाको भन्दा केही समयको अगाडि भने अहिले अलिक छिटो आउन थालेको छ।
हजुर।
अहिले तीन ठाउँबाट चाहिँ क्षेत्र नम्बर 2 को मतगणना सुरु गरिएको छ भने अहिले बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 को मतगणना गरिँदैछ। बुद्धशान्ति गाउँपालिका 3 नम्बर वडाको मतगणना सम्पन्न गरिसकिएको छ भने 2 नम्बर वडाको एउटा मात्रै मतदान केन्द्रको अब बाँकी रहेको छ भन्ने हामीलाई खबर प्राप्त भएको छ प्रकाश।
त्यहाँ झापा क्षेत्र नम्बर 2 मा अर्जुनधारा नगरपालिकाको भवनमा त्यहाँ मतगणना कार्य भइरहेको छ, भयरहित र शान्तपूर्ण वातावरणमा भइरहेको छ भन्ने तपाईँलाई जानकारी गराउनु भएको छ। र त्यहाँ समाचार सङ्कलन गर्न, रिपोर्टिङ गर्नका लागि केही त्यस्तो समस्याहरू केही छ कि छैन पत्रकारहरूलाई?
अघि बिहानसम्म चाहिँ निकै कडाइ गरिएको थियो। हामीले सूचना लिनलाई पनि पाउने अवस्था थिएन। हामीले उहाँहरूले सूचना दिँदा माइकबाटै आवाजमा टिप्नुपर्ने, कतिपय सूचनाहरू गलत टिपिने, आवाज नबुझिने समस्यामा थियौँ सञ्चारकर्मीहरू पनि भने लगभग 12 बजी पछाडि हामीलाई पालो गरेर एक घन्टामा 2 जना 3 जना दिने अवस्था मिलाइएको थियो भने अहिले अलिक सहज बनिएको छ। एकपल्टमा हामी 3-4 जना गएर माथि नै गएर सूचना सम्प्रेषण गर्न सक्ने अवस्था भएको छ र अलिक सहज वातावरण पनि भएको छ अहिले प्रकाशजी।
हवस् त, यहाँले समय र जानकारीलाई धेरै धेरै धन्यवाद। हामी समय मिलेसम्म आवश्यक परेको खण्डमा यहाँसँग पुनः जोडिने नै छौँ।
हस् त, धन्यवाद प्रकाश।
उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता ज्ञानु भट्टराई, झापा क्षेत्र नम्बर 2 बाट पछिल्लो हामीलाई मत परिणाम सार्वजनिक गर्दै र एमाले त्यहाँ 1703 मत, यहाँ पनि एकदम हेभी वेटको प्रतिस्पर्धा रहेको थियो। पूर्व सभामुख देवराज घिमिरे र त्यसैगरी पूर्व उपसभामुख इन्दिरा राणा मगरबीच एकदमै कडा प्रतिस्पर्धा थियो। यद्यपि अहिले पछिल्लो समयले भने 9-10 हजार भोटले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार इन्दिरा राणा मगर अगाडि रहेको जानकारी हामीलाई प्राप्त भएको छ र उहाँले 10,443 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याइरहनु भएको र एकदमै कडा प्रतिस्पर्धी भनेर हामीले हेरिरहेको नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे 1703 मतले पछाडि हुनुहुन्छ भनेर हामीलाई पछिल्लो अपडेट आएको छ। र हामी देशभरिबाट यहाँहरूलाई निर्वाचन अपडेट गराइरहेका छौँ र पछिल्लो मत परिणाम के आइरहेको छ, कस्तो भइरहेको छ भन्ने एकदमै कौतूहलता बढेको छ र हामी त्यही कौतूहलतालाई मेट्नका लागि हामी हाम्रा संवाददाताहरूसँग विभिन्न ठाउँहरूबाट प्रत्यक्ष रूपमा जोडिएर टेलिफोन वार्ता मार्फत त्यहाँको केही लिइरहेका छौँ। हामी अहिले निरन्तर अपडेटमै छौँ र हाम्रो निरन्तर प्रयास भइरहेको छ निर्वाचन अपडेट दिनका लागि र धेरै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ, यो सबैलाई सर्वविदितै छ र देशले परिवर्तन खोजेको छ र परिवर्तनको लहर चलेको छ भन्न सकिन्छ। र छोटो समयमा बनेको सुशीला कार्की नेतृत्वको यो सरकारले शान्त र सौहार्दपूर्ण वातावरणमा चाहिँ मतदान निर्वाचन सम्पन्न गरेको छ र धेरैजनाले बधाई तथा धन्यवाद पनि ज्ञापन गरेका छन् प्रधानमन्त्री सुशीला कार्कीलाई। यो एकदम गौरवको कुरा हो। उहाँले शान्तिपूर्ण वातावरणमा, भयरहित वातावरणमा चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ बिना कुनै समस्या, बिना कुनै रोकावट निर्वाचन सम्पन्न गर्न सफल हुनुभएको छ र हामी निरन्तर यहाँलाई देखाइरहेका छौँ प्रत्यक्ष मार्फत। र काङ्ग्रेसको तर्फबाट फेरि अर्को एउटा सिटमा विजय हासिल गरेको समाचार प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य पदमा मनाङबाट काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ विजय भएका छन्। शुक्रबार साँझ सम्पन्न अन्तिम मत परिणाम अनुसार उनी विजय भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले जानकारी दिनुभएको छ। गुरुङले 2414 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपाकी उम्मेद्वार यशोदा गुरुङ सुवेदीले 454 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि निर्वाचन अधिकृतको कार्यालयले औपचारिक घोषणा भने गर्न बाँकी छ। यो काङ्ग्रेसको दोस्रो जित हो। काङ्ग्रेसले मुस्ताङमा पनि जितेको छ भनेर हामीलाई अहिले काङ्ग्रेसको अर्को जित भनेर पनि हामीलाई यहाँ अपडेट प्राप्त भएको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी झापा लगायत देशैभरि को निर्वाचन अपडेट गराइरहेका छौँ र हाम्रो विभिन्न क्षेत्रमा हुने हाम्रा संवाददाता, सहकर्मी, सञ्चारकर्मी साथीहरूसँग हामीले प्रत्यक्ष टेलिफोन वार्ता मार्फत यहाँहरूलाई अपडेट गराइरहेका छौँ। र देशैभरि अझ भनौँ यो मधेस क्षेत्रमा चाहिँ रासोपाले राम्रै सिटमा अग्रता लिएको छ भने कोशी प्रदेशमा चाहिँ रासोपालाई हर्क साम्पाङको अवरोध भनेर पनि हामी यहाँ भन्न सकिन्छ। प्रारम्भिक गणना अनुसार 6वटा निर्वाचन क्षेत्रमा चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीले अग्रता लिएको छ। खोटाङ, उदयपुर, भोजपुर, पाँचथर, धनकुटा र इलाम 2मा यो पार्टीले चाहिँ अग्रता लिएको छ र यो रासोपा नयाँ शक्ति भनेर दुईटै पार्टी नयाँ शक्तिका रूपमा उदय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी श्रम संस्कृति पार्टी भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङको यो 6वटा स्थानले चाहिँ के अवरोध पुर्याएको हामी महसुस गर्न सक्छौँ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले कोशीका पहाडी क्षेत्रमा उत्साहजनक नतिजा प्रारम्भिक गणना अनुसार 6 निर्वाचन क्षेत्रमा यो पार्टीले अग्रता लिएको छ। खोटाङ, उदयपुर 2, भोजपुर 5 थरमा श्रम संस्कृति हस्तराज शेर्मा 656 मतसहित अग्रता लिएका छन् भने काङ्ग्रेसका नरेन्द्र केरुङले 62 मत प्राप्त गरेका छन्। त्यसैगरी एमालेका सुन्दर नेङमाङले 364 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका हर्कबहादुर नेमाङले 208 र राष्ट्रिय स्वतन्त्र पार्टीका महेश थामसुहाङले 90 मत प्राप्त गरेका छन्। त्यसैगरी इलाममा श्रम संस्कृति पार्टीकै उम्मेद्वारको अग्रता रहेको छ। यो पार्टीका सुदीप राईले 1504 मत प्राप्त गरेका छन् र मतसहित अग्रता लिँदा एमालेका सोहाङ नेमाङले 1360 मत सहित पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेसका भेषराज आचार्य 733 र रासोपाका गोकुल राई भने 420 मत ल्याउँदै चौथो स्थानमा रहेका छन्। इलाममा 2 धेरै ठाउँमा रासोपा अग्र स्थानमा पनि इलामका यो दुईटामा चाहिँ चौथो पाँचौँ स्थानमा रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सूर्योदय टेलिभिजनबाट यहाँहरूलाई निरन्तर निर्वाचन अपडेट गराइरहेका छौँ। हाम्रा सहकर्मी साथीहरू विभिन्न ठाउँहरूबाट स्थलगत रिपोर्टहरू पनि हामीले प्रसारण गरिरहेका छौँ दिनभरिको समयमा र तपाईँहरूले हामीलाई यति बेला सूर्योदय टेलिभिजन र सूर्योदय टेलिभिजनको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
र हाम्रो निरन्तर प्रयास रहिरहेको छ। र यति बेला मलाई स्टुडियोबाट रविकिरण बान्तवा, त्यसै गरी देव बास्कोटा, चन्दा भट्टराई, रवि राई र कवि गुरागाई लगायतले मलाई साथ दिइराख्नु भएको छ र हामी निरन्तर अपडेटमा रहेका छौँ। र यति बेला देशकै नजर रहेको झापा क्षेत्र नम्बर 5 को पछिल्लो अवस्थाबारे हामी बुझ्नलाई हाम्रा सहकर्मी सञ्चारकर्मी टिकाराम बास्तोलालाई जोड्ने प्रयासमा छौँ। हेलो टिकारामजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले तपाईँ झापा क्षेत्र नम्बर 5 मा हुनुहुन्छ र यति बेला देशकै नजर, देशकै चासोको विषय रहेको झापा क्षेत्र नम्बर 5 को पछिल्लो अवस्था कस्तो छ हामीलाई जानकारी गराउनु न।
पक्कै पनि प्रकाशजी, अहिलेको अवस्था चाहिँ अब नयाँ यो मतगणनाको अपडेट आउन बाँकी रहेको छ। योभन्दा अगाडिको आएको जुन छ त्यसमा चाहिँ हेर्ने हो भने सूर्यको भनौँ 3011 आएको छ, त्यसै गरी चाहिँ रुखको 403 छ, ताराको 370 छ र घन्टीको 13,654 रहेको छ, हलोको 308 छ र त्यसै गरी चाहिँ माटोको 1517 छ।
हजुर हजुर हजुर
अन्य लगायतका चाहिँ मत प्राप्त गरेका मतहरू चाहिँ सार्वजनिक गरिएको छ योभन्दा अगाडिको चाहिँ अपडेट। र अहिलेको अब अपडेट नयाँ आउन लागेको छ, तर थोरै ढिला भइरहेको अवस्था छ यहाँनिर चाहिँ।
हजुर
र यहाँनिर अहिलेको अवस्था हेर्ने हो भने मतगणना स्थलभन्दा अलिकति बाहिरपट्टि चाहिँ यहाँका मतदाताहरूमा ठुलो उत्साह देखिएको अवस्था छ र यहाँनिर ठुलो होर्डिङहरू र समर्थकहरू आएर चाहिँ समर्थन जनाइराख्नु भएको पनि देखिरहेका छौँ।
हजुर।
र एक किसिमले भन्ने हो भने झापा क्षेत्र नम्बर 5 का मतदाताहरू पनि अहिले धेरै उत्साहित भएर यहाँनिर चाहिँ आएर मतगणनाको अपडेट सुनिराख्नु भएको छ। र सुरक्षाको हिसाबले हेर्ने हो भने पनि अहिले चाहिँ यहाँनिर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षा प्रदान गरिरहेको अवस्था छ र शान्तिपूर्ण रूपमा चाहिँ अहिले यहाँको मतगणना भइरहेको छ। अहिलेसम्म कुनै पनि किसिमको चाहिँ अन्य गतिविधिहरू भएका छैनन्। यो अवस्था छ प्रकाशजी।
सुरुवाती समयमा मतगणनाको नतिजा आउनलाई केही समय लागे पनि पछिल्लो समय केही छिटो भएको महसुस गर्नुभएको छ?
हो, पक्कै पनि मैले अगाडिको लाइभ अपडेटमा पनि जानकारी गराएको थिएँ। अगाडि चाहिँ धेरैवटा बाकसहरूलाई चाहिँ खन्याएर चाहिँ मतगणना गरिएको कारणले थोरै अलिकति ढिला भएको हो कि भन्ने थियो र त्यस पछाडि चाहिँ अहिले चाहिँ बरु थोरै खन्याएर एक एक घन्टामा चाहिँ यहाँको अपडेटहरू सार्वजनिक भइरहेको अवस्था छ। र अहिले चाहिँ भित्रपट्टि बिहानको दिउँसोको अवस्था हेर्ने हो भने तपाईँको एउटा मात्र ठाउँबाट त्यहाँभित्र चाहिँ मतगणना भइरहेको थियो भने अहिले चाहिँ तिनवटा ठाउँबाट मतगणना भइरहेको जानकारी म यहाँलाई गराउन चाहन्छु प्रकाशजी।
हजुर, तीन स्थानबाट गणना भइरहेको कारणले पनि अलिक छिटो नतिजा बाहिरिरहेको, सार्वजनिक भइरहेको भनेर हामी अन्दाज लाउन सक्छौँ।
हजुर, पक्कै पनि।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पछिल्लो मत कति पो भन्नुभयो?
अहिले चाहिँ तपाईँको हेर्ने हो भने पछिल्लो सार्वजनिक भएको 13,654 छ र यसै गरी सूर्यको 3011 छ।
हजुर,
करिब करिब हेर्ने हो भने अनुमानित रूपमा 10,000 को मतले चाहिँ अहिले तपाईँको चाहिँ राजसभाका उम्मेदवार बालेन्द्र शाह बालेन चाहिँ अगाडि हुनुहुन्छ।
जस्तो त्यहाँ दमक योभन्दा अगाडि पनि 4 पटक त्यही स्थानबाट चाहिँ निर्वाचनबाट चाहिँ जित हासिल गरिसकेका देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगभग 10,000 भन्दा बढी फराकिलो मतान्तरले पछि पार्दै बालेन शाह अगाडि जाँदा त्यहाँ बाहिरको माहौल भने कस्तो छ? बाहिर नाराबाजी हुने त्यस्तो, अब सुरक्षाका दृष्टिकोणले पनि एकदमै अति संवेदनशील क्षेत्रका रूपमा लिएको झापा 5 पछिल्लो समय सुरक्षा दृष्टिकोणले र थप सुरक्षा केही अपनाइएको छ या कस्तो छ?
यस्तो छ। हजुर, अघि पनि
बाहिरको माहौलको बारेमा जानकारी गराउनु न।
के छ भने बाहिरको माहौल चाहिँ यहाँनिर अन्य पार्टीका चाहिँ मानिसहरू प्राय देखिनु भएको छैन। विशेष गरी हेर्ने हो भने अहिले यहाँनिरको अवस्था, बाहिरको अवस्था हेर्ने हो भने राजसभाका चाहिँ समर्थकहरू धेरै देखिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू अन्य पार्टीहरूको चाहिँ मानिसहरू पनि कम्ती हुनुहुन्छ।
हजुर,
त्यस कारणले बाहिरको माहौल त्यस्तो चुनौतीपूर्ण केही छैन। सुरक्षाको टिमले, सुरक्षाकर्मीको टिमले चाहिँ यहाँनिर शान्तिपूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गरेर चाहिँ मतगणनाको चाहिँ अवस्था मतगणना गरिरहेको छ र सुरक्षा मजाले दिइरहेको छ। जुन हिसाबले चाहिँ हेरिएको थियो एउटा संवेदनशील एरियाको रूपमा झापा क्षेत्र नम्बर 5लाई चाहिँ, तर जुन हिसाबले अगाडि तुलना गरिएको थियो त्यो हिसाबमा चाहिँ देखिँदैन। अहिले शान्तिपूर्ण तरिकाले चाहिँ शान्त तरिकाले यहाँनिर चाहिँ मतगणना भइरहेको अवस्था छ।
पछिल्लो समय सञ्चारकर्मीहरूलाई त्यहाँ समाचार सङ्कलन गर्न केही समस्या भएको छ या अलिक सहज भएको छ? बिहानको अवस्थामा योभन्दा अगाडिको समयमा केही कठिनाइ भएको थियो?
हजुर, पक्कै पनि मैले अगाडि दिउँसो पनि यहाँलाई जानकारी गराएको थिएँ।
हजुर
अहिले चाहिँ बिहानको समयमा अलिकति त्यो थोरै चाहिँ अलिकति कुरा बुझाबुझ नभएर हो या के हो, यहाँनिर सुरक्षाकर्मीको टिमसँग जुन चाहिँ सेड्युल चेन्ज, उहाँहरूको ड्युटी चेन्ज भइसके पछाडि चाहिँ थोरै त्यस्तो भएको हो कि भन्ने थियो।
हजुर,
त्यस पछाडि पत्रकार महासङ्घ झापाले समन्वय गरेर चाहिँ मिलाएको अवस्था थियो र एकचोटिमा चाहिँ 5 जना गएर भित्र गएर मतगणना स्थलको चाहिँ फुटेजहरू लिन सकिने भन्ने चाहिँ व्यवस्था मिलाएको अवस्था थियो।
हुन्छ। यहाँलाई जानकारी र समयका लागि धेरै धेरै धन्यवाद टिकारामजी। हामी आवश्यक परे खण्डमा यहाँसँग पुनः जोडिने नै छौँ।
हुन्छ प्रकाशजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टिकाराम बास्तोला, झापा क्षेत्र नम्बर 5बाट पछिल्लो मत परिणाम हामीलाई सार्वजनिक गर्दै हुनुहुन्थ्यो र उहाँले जानकारी दिएअनुसार त्यहाँ चाहिँ 10,000भन्दा बढी मतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अग्रता लिनुभएको छ र त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 3011 मतसँगै 10,000 करिब बढी मतले चाहिँ उहाँ पछि पर्नुभएको भनेर हामीलाई उहाँले जानकारी भर्खर गराउनु भएको छ र हामी निरन्तर यहाँहरूलाई अपडेट गराइरहेका छौँ। देशका विभिन्न ठाउँहरूबाट अपडेट भइरहेका छन्। धेरै ठाउँमा कति ठाउँमा मत परिणाम पूर्ण रूपमा आइसकेको छ भने काहीँ मतगणना जारी रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। झापाको 5वटा क्षेत्रमा निरन्तर रूपमा बिना अवरोध सौहार्दपूर्ण वातावरणमा चाहिँ मतगणनाहरू भइरहेको कुरा जानकारी गराउन चाहन्छु। र हामी निरन्तर हाम्रा सहकर्मी संवाददाता साथीहरूसँग कन्ट्याक्ट गरिरहेका छौँ र यति बेला भने हामीलाई झापा क्षेत्र नम्बर 3 को पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन सञ्चारकर्मी नेत्र विक्रम विमली हामीसँग टेलिफोन वार्तामा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेत्र सर, यहाँलाई स्वागत छ। हेलो नेत्र सर,
हजुर हजुर नमस्कार।
यहाँलाई स्वागत छ यो निर्वाचन महासङ्ग्राममा।
हजुर हजुर धन्यवाद।
तपाईँ अहिले क्षेत्र नम्बर 3 मा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्थाको कस्तो अवस्था रहेको छ हामीलाई जानकारी गराउनु न।
झापा 3मा 88,449 मत दान भएको थियो।
हजुर,
त्यसमा अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार यो निर्वाचन आयोगबाट प्राप्त जानकारी चाहिँ होइन, यो चाहिँ विभिन्न
स्रोतहरूबाट।
स्रोतबाट निर्वाचन प्रतिनिधिहरूबाट आएको एफएमसी परिणाम अनुसार 22,776 को मतगणना भइसकेको छ।
हजुर
त्यसमध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले 9,264 मत प्राप्त गरेका छन्।
हजुर
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले 4,924 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका हरिबहादुर राजवंशीले 1943 मत, नेपाली काङ्ग्रेसका राजेन्द्र घिमिरेले 1928 मत,
हजुर हजुर हजुर
नेपाली कम्युनिस्ट पार्टीका दिल्ली घिमिरे हिक्मतले 276 मत प्राप्त गर्दाखेरि रोचक प्रसङ्ग चाहिँ के छ भने त्यहाँ पनि माटोका उम्मेद्वार दीपक तिमिल्सिनाले 2463 मत प्राप्त गर्दै तेस्रो स्थानमा उनी कुदिरहेका छन्।
हजुर, 2400 कति भन्नुभयो?
दीपक तिमिल्सिनाले 2463 मत प्राप्त गरेका छन्।
हजुर
यहाँ पनि माटोको उपस्थिति राम्रो देखिएको छ क्षेत्र नम्बर 3मा।
हजुर
यो समग्र परिस्थिति हेर्दाखेरि
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनलाई 5040 मत अन्तरले अहिले अगाडि दौडिरहेका छन्।
भनेको त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र लिङ्गदेन विगतका दिनहरूमा उहाँको लाल किल्लै भन्न सक्ने अवस्था, त्यहाँबाट कहिले पनि हार बिहोर्नु परेको थिएन उहाँले र यसपटक भने उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो रेकर्डलाई चाहिँ ब्रेक गर्ने जस्तो देखिएको छ।
हजुर हजुर।
त्यहाँ बाहिरी माहौल कस्तो छ त्यहाँको?
अब के देखियो भने योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एउटा चुनावमा नेकपा एमाले र त्यतिखेरको माओवादी केन्द्रले सपोर्ट गरेर उहाँले करिब 42,000 मत प्राप्त गर्दै नेपाली काङ्ग्रेसका कृष्ण सिटोलालाई पराजित 5,000 भन्दा बढी मतले पराजित गर्नुभएको थियो।
हजुर हजुर
त्यस्तै 79को निर्वाचनमा पनि उहाँ नेकपा एमाले साँठगाँठमा विजय प्राप्त गर्नुभएको थियो।
गठबन्धनमा, हजुर
लगभग 3500 मतको अन्तरले विजय गर्नुभएको थियो। त्यो हिसाबले यो मत परिणाम अहिलेसम्मको 22,000 गनिसक्ताको परिणाम हेर्ने हो भने राप्रपाको मत लगभग उहाँहरूको मत 19,700 समानुपातिक मत देखिन्थ्यो।
हजुर हजुर हजुर
त्यो मत उहाँहरूले कायम गर्नुहुन्छ कि भन्ने देखिन्छ। तर काङ्ग्रेस र एमाले प्राप्त गरेको काङ्ग्रेसको करिब 25,000 समानुपातिक मत र एमाले प्राप्त गरेको 19,000 समानुपातिक मत कायम नहुने यो मत परिणामले उहाँहरू 10,000 भन्दा पनि तल रहने अनुमान गरिएको छ।
हजुर हजुर।
हार बेहोर्दा बेहोर्दै पनि राजेन्द्र लिङ्गदेनले आफ्नो क्षेत्रमा आफ्नो एकल मत कायम रहने देखेको छ। तर पनि उहाँको करिब यसै हिसाबले मतान्तर बढ्दै गयो भने करिब 10,000 मतान्तरले प्रकाश पाठक जित्ने देखिन्छ।
त्यस्तो पछिल्लो समस्या अपडेट त्यसरी देखिन्छ।
हजुर हजुर।
जस्तो निर्वाचन आयोगले के भनिरहेको छ भने मतगणना सुरु गरेको 24 घन्टाभित्रमा हामी पूर्ण मत चाहिँ परिणाम सार्वजनिक गर्न सफल हुन्छौँ भनेर जुन खालको कमिटमेन्ट निर्वाचन आयोगले गरेको थियो, त्यो उनीहरूले गरेको योजना, उनीहरूले गरेको त्यो प्रेडिक्ट चाहिँ फुलफिल हुन्छ कि हुँदैन, के बुझ्नु भएको छ हजुरले?
त्यो मोटामोटी अब भोलि 8 बजी 24 घन्टाभित्र भन्नाले भोलि 12-1 बजीसम्ममा अन्तिम मत परिणाम आइसक्ला।
हजुर, त्यही त लगभग 88,000 मत खसेको मतमा 22,000 लगभग चाहिँ गणना भइसकेको यहाँले जानकारी गराउनु भएको छ र यही रेसियोलाई हेर्ने हो भने भोलि लगभग दिउँसो 12 बजीसम्म सम्पूर्ण मत परिणाम हामीसँग आइसक्छ।
आइसक्छ। अब अहिले चाहिँ के भने अब राति पनि पऱ्यो, धेरै मत गर्ने मान्छेहरू पनि गलिसकेको छ। राति मत गणना पनि स्लो रूपमा बढ्दै जान्छ, घट्दै जान्छ।
हजुर
त्यस हिसाबले पनि भोलि 12-1 बजीभन्दा यता आउन सक्दैन। तर पनि अहिले चाहिँ छिटो छिटो मत परिणामहरू सार्वजनिक गरिरहेको छ।
हजुर
बिहान 8 बजीदेखि मतगणना सुरु भएको 1 बजीसम्म पनि मत परिणाम नआइसकेपछि नेपाल पत्रकार महासङ्घको नेतृत्वमा उपाध्यक्ष सुब्रत न्यौपाने सहितको टोलीले गएर मुख्य निर्वाचन आयुक्तलाई नै भेटेर निर्वाचन परिणाम तपाईँले छिटो छिटो सार्वजनिक गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि
हजुर हजुर
3वटा क्षेत्रमा मतगणना भइरहेको छ। जुन क्षेत्रको मत सकिन्छ त्यसको तुरुन्तै परिणाम आउने काम जारी भएको छ। त्यसले त्यसै हिसाबले गऱ्यो भोलि 12-1 बजीसम्ममा
हजुर।
विजय, जो विजय हुन्छ त्यो विजय घोषणा हुन सक्ने देखिन्छ,
सुरुवाती समयमा केही ढिलो भए पनि पछिल्लो समय केही चाहिँ छिटो तरिकाले चाहिँ त्यहाँको मत परिणाम सार्वजनिक भइरहेको छ।
भइरहेको छ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी आवश्यक परे खण्डमा यहाँसँग पुनः जोडिने नै छौँ।
हवस् त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम विमली, हामीलाई झापा क्षेत्र नम्बर 3बाट त्यहाँको पछिल्लो अपडेट हामीलाई दिइराख्नु भएको थियो र हामी निरन्तर यहाँहरूमा जोडिएर निर्वाचन अपडेट गराइरहेका छौँ र पछिल्लो अपडेट हामी प्राप्त भएअनुसार यहाँहरूलाई हामी दिइरहेका छौँ, गराइरहेका छौँ र हाम्रो विभिन्न क्षेत्रहरूबाट चाहिँ संवाददाताहरूले हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत हामीलाई त्यहाँको अपडेट, त्यहाँको पछिल्लो नतिजाबारे हामीलाई जानकारी गराइराख्नु भएको छ र त्यो गराएअनुसार म तपाईँहरूलाई यहाँ जानकारी गराइरहेको छु। सँग जोडिने क्रम जारी नै छ र पछिल्लो समयमा ताप्लेजुङको के छ अवस्था त्यहाँ बुझ्नका लागि म सञ्चारकर्मी सौगात विष्टलाई टेलिफोनमा जोड्न चाहन्छु। सौगातजी, यहाँलाई स्वागत छ।
सौगातजी, यहाँलाई स्वागत छ सूर्योदय टेलिभिजनमा।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय ताप्लेजुङको अवस्था के छ हामीलाई जानकारी गराइदिनु न।
पछिल्लो समय ताप्लेजुङमा अहिले मतगणना कार्य धमाधम भइरहेको छ। यहाँ चाहिँ मतगणना वडा वाइज गर्ने भनेर सर्वदलीय बैठकमा निर्णय भएको थियो।
हजुर
त्यही अनुसार 9वटा वडाको मतगणना भइसकेको छ, जसमा पेदाङ, खेबाङ, तिल्लुक, मामाङखे, सिनाम, आम्बेगुदिन, सुरुङखिम,
हजुर हजुर
मेहेले, कालीखोलाको मतगणना भइसकेको छ, जसमा जम्मा मतगणना 6322 भइसकेको छ। त्यसमा अहिलेसम्म सबैभन्दा अग्र स्थानमा रहनुभएको छ नेपाली काङ्ग्रेसका उम्मेद्वार गजेन्द्र प्रसाद तुम्याङ। उहाँले 1933 मत लिएर सबैभन्दा अग्र स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका क्षितिज थेवे 1680 मतसहित दोस्रो स्थानमा रहनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीका खिलप्रसाद बुढा छेत्री पराग 1344 मतसहित तेस्रो स्थानमा रहनु भएको छ।
हजुर हजुर।
त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वीरेन्द्र श्रेष्ठ 651 मतसहित चौथो स्थानमा रहनु भएको छ भने श्रम संस्कृति पार्टीका सन्तोष राई 327 मत पाँचौँ स्थानमा रहनु भएको छ र हालसम्म यहाँ चाहिँ 303 मत बदर भइसकेको छ, जम्मा 6322 मत गणना भएकोमा र अब 39,362 मत चाहिँ गणना गर्न बाँकी नै छ।
जस्तो ताप्लेजुङ त समग्र जिल्लाभरि नै एउटा क्षेत्र हो होइन, त्यहाँका जम्मा खसेको मतको सङ्ख्या यहाँसँग छ?
हजुर, अहिले यहाँ खसेको मतको सङ्ख्या 45,684मा 51% हुन आउँछ। यहाँको जम्मा मतदाता भनेको 90,327 जना रहेको छ।
हजुर हजुर, भनेको 90,327 जनामा 51% मत खसेर 45,684 जम्मा खसेको मत, जसमा पनि अहिले पहिलो चरणमा 6,322 मतगणना भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसका उम्मेदवारले 1933 मतसहित अग्रस्थानमा हुनुहुन्छ।
हजुर, एकदमै।
अहिले कुनै रोकावट बिना रोकावट निरन्तर भइरहेको छ मतगणना कि के छ त्यहाँको सुरक्षा अवस्था?
हजुर, एकदम निरन्तर भइरहेको छ अहिले मतगणना।
हजुर, यसको पूर्ण रूपको चाहिँ अब निर्वाचन आयोगले 24 घन्टाभित्रमा चाहिँ हामी लगभग सबै गणना सम्पन्न गरेर चाहिँ फाइनल मत चाहिँ परिणाम यहाँहरूलाई सार्वजनिक गर्छौँ भनेर चाहिँ निर्वाचन आयोगले पुष्टि गरिरहेको छ र त्यो खालको कुरा गरिरहेको छ। त्यहाँको त्यो अवस्था कस्तो छ? 24 घन्टाभित्रमा सबै मत परिणाम आइसक्छ?
हजुर, निर्वाचन आयोगले त्यो भने तापनि यो आउँछ नै भन्ने सम्भवतः हामीलाई फिक्स छैन, आउन पनि सक्छ, यदि त्योभन्दा अलि बेसी टाइम पनि लाग्न सक्छ।
हजुर,
तपाईँलाई म प्राप्त जानकारी अनुसार उपलब्ध गराउने नै छु।
हस्, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो सौगात विष्ट ताप्लेजुङबाट। हामीलाई ताप्लेजुङको पछिल्लो अपडेट हामीलाई जानकारी गराइराख्नु भएको थियो र त्यहाँको जम्मा त्यहाँको मतदाता सङ्ख्या भनेको 90,327 रहेको छ, जसमा 45,684 मत खसेको थियो। ताप्लेजुङ जिल्ला समग्र एउटा क्षेत्र निर्वाचन क्षेत्र तय गरिएको छ, जसमा पहिलो चरणमा 6,322 मतगणना भइसकेको छ भने पहिलो चरणको यो नतिजा सार्वजनिक भइरहँदा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 1933 मतसहित अग्रस्थानमा छन् भने उहाँलाई पछ्याउने क्षितिज थेबे नेकपा एमालेको तर्फबाट 1680 मत प्राप्त गर्नुभएको हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। दर्शकबिन, हामी देशभरि आज दिनभरि जसो यहाँलाई चाहिँ देशभरिबाट विभिन्न क्षेत्रहरूबाट स्थलगत रिपोर्ट र स्टुडियोबाट पनि हाम्रो संवाददाताहरूसँग सम्पर्क गरेर यहाँलाई निर्वाचन अपडेट गराइरहेका छौँ र हामी भोलि फेरि पुनः अरू अपडेट लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।